नमस्कार, नेपाल ताजामा तपाईहरुलाई स्वागत छ। नेपाली फिल्म सम्बन्धी जानकारीहरू तपाईहरुले नेपाल ताजा मार्फत दैनिक रूपमा प्राप्त गर्दै आउनु भएको छ। यदि तपाईहरुलाई नेपाल ताजामा अपलोड हुने भिडियोहरू राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र नेपाली फिल्म सम्बन्धी कुनै पनि जानकारी छुटाउन चाहनुहुन्न भने नेपाल ताजालाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा निकै विशेष कुराकानी गर्दैछौँ। यो भिडियो किन पनि विशेष छ भने आज हामी नेपाली फिल्म क्षेत्रका चार सुपरस्टारको बारेमा चर्चा गर्दैछौँ। आज हामी कसको बारेमा कुराकानी गर्दैछौँ भन्ने कुरा तपाईहरूले शीर्षक पढेर नै बुझिसक्नु भएको छ। हो, आज हामी नेपाली फिल्मका चार सुपरस्टार प्रदीप खड्का, पल शाह, पूजा शर्मा र आकाश श्रेष्ठको बारेमा तपाईहरूलाई जानकारी दिँदैछौँ। नेपाली निर्माताले सबैभन्दा धेरै सेयर हात पार्ने राजधानीको चाबहिलमा रहेको गोपीकृष्ण मुभिजले फिल्म पर्खी बसेको सिक्वेल निर्माण गर्दैछ। यो फिल्म 2064 सालको निकै सुपरहिट फिल्म हो। आउँदो फागुन 2 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको फिल्म लभ डायरिजका निर्देशक सौरभ चौधरीले फिल्मको निर्देशन गर्ने जिम्मेवारी पाएका छन्। फिल्मको कथा प्रसाद जस्तो फिल्म लेखेका सुशील पौडेलले लेख्दैछन्। गोपीकृष्ण मुभिजले हिमालय मुभी स्टुडियोसँगको सहकार्यमा पर्खी बसे 2 निर्माण गर्न लागेको हो। गोपीकृष्ण मुभिजको निकिता पौडेल र हिमालयन मुभी स्टुडियोको विनोद सापकोटा निर्माता रहने फिल्ममा प्रदीप दाहाल र तीर्थ प्रसाद पौडेल सहनिर्माताको रूपमा रहनेछन्। पर्खी बसे 2 को रिलिज 2077 सालमा गर्ने तयारीमा निर्माण टिम छ। पर्खी बसे रिलिजको झन्डै 13 वर्षपछि यसको सिक्वेल दर्शकमाझ आउन लागेको हो। 2064 सालमा प्रदर्शनमा आएको सुपरहिट फिल्म पर्खी बसेमा अभिनेता द्वय राजवल्लभ कोइराला र निखिल उप्रेतीसँगै अभिनेत्री युना उप्रेतीको प्रमुख भूमिका रहेको थियो। फिल्मलाई दीपक श्रेष्ठले निर्देशन गरेका थिए। पर्खी बसेको सिक्वेल निर्माण घोषणा भएसँगै दर्शकहरूले निर्माण टिमलाई पर्खी बसे 2मा पनि निखिल उप्रेती, राजवल्लभ कोइराला र युना उप्रेती नै हुनुपर्छ भन्ने दबाब दिँदै आएका छन्। तर निर्माण टिम पुराना कलाकार दोहोर्याउने पक्षमा छैन। गोपीकृष्ण मुभिजले पर्खी बसे 2मा पुराना कलाकार दोहोर्याउन नचाहनुको कारण राजवल्लभ र युना अमेरिका पलायन भइसकेका छन्। अभिनेता निखिल उप्रेती नेपाली फिल्ममा सक्रिय भए पनि उनको स्टारडमले हलमा दर्शक तान्न छाडिसकेको छ। यसकारण पनि गोपीकृष्ण मुभिजले अहिलेका चल्तीका कलाकारलाई लिने सोच बनाएको छ। फिल्ममा अहिलेका चल्तीका चार कलाकारको नाम चर्चामा छ। उनीहरू हुन् अभिनेता प्रदीप खड्का, अभिनेता पल शाह, अभिनेता आकाश श्रेष्ठ, अभिनेत्री पूजा शर्मा। नेपाल ताजालाई प्राप्त जानकारी अनुसार निर्देशक सौरभ चौधरीले अभिनेत्रीमा पूजा शर्मालाई फिल्म अफर गरिसकेका छन् र पूजाले फिल्मको वान लाइन स्टोरी पनि सुनिसकेकी छन्। उनी पर्खी बसे 2 गर्ने मनस्थितिमा रहेको स्रोत बताउँछ, तर उनीसँग निर्माण टिमको कागजी सम्झौता भने भएको छैन। उनले फिल्म गर्नका लागि 20 लाख पारिश्रमिक मागेको पनि चर्चा छ। उनले मागेको पारिश्रमिक दिन निर्माण टिम पनि तयार रहेको जानकारी प्राप्त छ। अभिनेत्री पूजा शर्मासँगै निर्देशक सौरभ चौधरीले फिल्मका लागि अभिनेतामा आकाश श्रेष्ठ र पल शाहसँग पनि कुराकानी गरेका छन्। अभिनेता आकाश श्रेष्ठ अभिनेत्री पूजा शर्माले फिल्म गर्न तयार भएको खण्डमा आफू पनि गर्ने जानकारी दिएको बताइएको छ। तर अभिनेता पल शाह भने फिल्म गर्ने वा नगर्ने भन्नेमा दोधार देखिएका छन्। अभिनेता पल शाहले आकाशको ठाउँमा निर्माण टिमलाई अभिनेता प्रदीप खड्काको नाम सिफारिस गरेको बजारमा चर्चा छ। उनले प्रदीप खड्काले फिल्म गर्न तयार भएको खण्डमा आफू पनि गर्ने बताएको स्रोत बताउँछ। तर यो आधिकारिक जानकारी भने चाहिँ होइन, किनकि यो कुरा पल शाह र निर्माण टिम दुवैले स्वीकार गरेको छैन। के गोपीकृष्ण मुभिज फिल्ममा प्रदीप खड्कालाई खेलाउन तयार छ त? प्राप्त जानकारी अनुसार अहिले निर्माण टिम प्रदीपको काठमाडौँ फर्काइको प्रतीक्षामा छ, किनकि प्रदीप खड्का प्रेमगीत 3 को छायाङ्कनका लागि मनाङमा छन्। उनी अर्को हप्ता काठमाडौँ फर्किँदैछन्। उनी काठमाडौँ फिर्ता भए लगत्तै पर्खी बसे 2 को विषयमा निर्देशक सौरभ चौधरीले कुराकानी गर्ने स्रोत बताउँछ। गएको एक महिनादेखि मनाङमा रहेका अभिनेता प्रदीप खड्काले नेपाल ताजासँग कुराकानी गर्दै अहिलेसम्म आफूलाई पर्खी बसे 2बाट कुनै अफर नआएको जानकारी दिएका छन्। उनले भनेका छन्, पर्खी बसे 2 बन्दैछ भनेर चाहिँ समाचार मार्फत पढेको हुँ, तर मलाई अहिलेसम्म फिल्मको चाहिँ अफर आएको छैन। फिल्मबाट अफर आएको खण्डमा पल र पूजासँग काम गर्न तयार हुनुहुन्छ भन्ने प्रश्नमा उनले कथा राम्रो लागेको खण्डमा काम गर्न आफूलाई कुनै समस्या नभएको रेडिमेड जवाफ फर्काएका छन्। यदि अभिनेता प्रदीप खड्का फिल्ममा काम गर्न तयार भएको खण्डमा पर्खी बसे 2मा अभिनेता आकाश श्रेष्ठ रहने छैनन् र अभिनेत्री पूजा शर्मासँग प्रदीप खड्का र पल शाहको जोडी बाँधिनेछ। तर अभिनेता प्रदीप खड्काले पर्खी बसे 2 गर्ने सम्भावना अत्यन्त न्यून छ, किनकि यसअघि उनले गोपीकृष्ण मुभिजले नै निर्माण गरेको फिल्म रोजमा काम गरेका थिए। यो फिल्मबाट आफूले पारिश्रमिक नपाएको भन्दै उनले दुखेसो समेत पोखेका थिए। यसपछि उनको गोपीकृष्ण मुभिजका सदस्यसँग सम्बन्ध बिग्रिएको छ। अभिनेता प्रदीप खड्काले गोपीकृष्ण मुभिजसँगको दुश्मनी भुलेर पर्खी बसे 2 गर्न राजी भएको खण्डमा अभिनेता आकाश श्रेष्ठलाई लिने तयारीमा निर्माण टिम छैन। अभिनेता प्रदीप खड्काले फिल्म नगरेको खण्डमा अभिनेता पल शाह पनि फिल्म गर्ने मनस्थितिमा नभएको स्रोत बताउँछ। अब यो फिल्ममा पूजाको जोडी पल र आकाशसँग बाँधिनेछ वा पल र प्रदीपसँग, यो हेर्न निकै रोचक हुने देखिन्छ। पूजा शर्माको जोडी अभिनेता आकाश, प्रदीप र पलसँग दर्शकले निकै धेरै रुचाएका छन्। प्रेम गीतपछि सँगै काम नगरेका प्रदीप र पूजालाई फेरि पर्दामा हेर्न दर्शक निकै धेरै आतुर छन्। पर्खी बसे 2मा प्रदीप र पूजालाई एकसाथ हेर्ने दर्शकको इच्छा पुरा होला त? तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया जनाउन नबिर्सनुहोला।